नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
निरन्तरता दिन सकेन टिमले, के चाहिँ ब्याटिङमा चाहिँ के बिग्रियो जस्तो लाग्छ?
ब्याटिङमा बिग्रेको भन्दा पनि अब मिडल अर्डरले चाहिँ रेस्पोन्सिबिलिटी नलिकन खेलेको जस्तो देखियो होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ, यो अलिकति नर्भसनेसको कुरा पनि आयो सबैमा, अलिकति अलिकति त्यो डर र नर्भसनेस देखियो होइन। इभन म आफूमा पनि अलिकति लाइक त्यो सुरु भएदेखि त्यो कहिले पनि त्यस्तो खालको फिलिङ र गेममा नभएर होला, अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो फिल चाहिँ भयो होइन। तर मैले त्यस्तो फिल नगर्नुपर्ने हो, तर भित्री रूपमा मलाई चाहिँ अलिकति डर डर जस्तो चाहिँ फिल भइरहेको थियो। अनि डेफिनेटली स्टार्ट चाहिँ हामीले राम्रै नै पाएको होइन, त्यसलाई कन्भर्ट गर्नु सकेको भए अहिले म्याच हाम्रो पक्षमा हुन्थ्यो होला। अब त्यही मिडल अर्डरले चाहिँ अलिकति रेस्पोन्सिबिलिटी नलिएर खेलेको हुनाले चाहिँ आज चाहिँ अलिकति हामीलाई फरक पर्यो।
आठ नौ आठजना खेलाडीकै दोहोरो अङ्क छैन होइन, त्यो अलिकति ब्याटिङ त निकै कमजोर भयो नि तपाईँहरूको।
कमजोर त्यही त मैले भने, अब ओभरअल हेर्ने हो भने राम्रै ब्याटिङ लाइनअप हो होइन, तर अब त्यही एक्जिक्युट गर्न उनीहरूले चाहिँ ठ्याक्क त्यो बेलामा अब एउटा राम्रो प्लेटफर्म क्रिएट भइरहेको थियो, झन्डै पनि 3-4 ओभरमै हाम्रो 10को रन रेट गइसकेको थियो होइन। अब त्यसलाई चाहिँ उनीहरूले एक्सप्लोइट गर्नु नसकेको हुनाले चाहिँ, अब त्यही हो, रेस्पोन्सिबिलिटी लिनु नसकेको हुनाले चाहिँ अलिकति विक देखिया हो।
बलिङ पनि त्यति साफ देखिएन नि आजको म्याचमा।
बलिङ चाहिँ मेरै मात्रै अलिकति साफ नदेखेको हो होइन। अब ओभरअल भन्नुपर्दाखेरि यो म्याचमा अब झन्डै एक महिना पछाडि कमब्याक गर्दैछु म पनि एङ्कल इन्जुरीबाट ऊ भएर। अनि अब लगभग अब ट्राई चाहिँ गर्दै थिएँ आफ्नो बेस्ट दिन, तर त्यही हो, अब धेरै पछाडि गरेर आफूले त्यो एक्सक्युजेस भन्दा पनि अब भन्न मलाई चाहिँ त्यस्तो फिल भयो होइन। तर ओभरअल म चाहिँ मेरो बलर्सहरूबाट सेटिस्फाइड नै छु। मैले लिड गरेको भए चाहिँ आज यो रिजल्ट अर्कै हुन्थ्यो होला, तर बिङ एज अ क्याप्टेन मैले अलिकति आफ्नो टिमलाई डिसपोइन्ट गरेको छु होइन, त्यसलाई अब भोलि म मेकओभर गर्छु।
पिच पनि अलिक गाह्रो हो खेल्नलाई।
पिच गाह्रो होइन, पिच फ्ल्याट नै थियो भन्नाले अब अलिकति ग्रासी हुँदा त डेफिनेटली सिमर्सहरूले मुभमेन्ट पाउँछ होइन, तर जे होस् राम्रोसँग वेट गरेर खेल्यो भने चाहिँ ब्याटिङ विकेट नै हो आजको।
भोलि अब अर्को बलियो टिम पोखरासँग गेम छ होइन, के सोच्नु भएको त्यो गेमको बारेमा?
अब खुसी चाहिँ के लाग्यो भन्दाखेरि हारबाट सुरु भएको छ होइन, will come back stronger. अनि अब एउटा राम्रो टिमसँग, चितवन राइनोज पनि एकदमै राम्रो टिम हो होइन, उनीहरूसँग हामीले यतिको फाइट गर्नु सक्छौँ भनेपछि अरू टिमलाई चाहिँ हामीले अब कम्पिटेटिभ म्याच दिन सक्छौँ कि भन्ने चाहिँ यो आजको म्याचले चाहिँ अलिकति लेसन पनि दिएको छ होइन। र भोलि चाहिँ हामीलाई अलि अब हामी कमब्याक स्ट्रङ गर्नु सक्छौँ भनेर चाहिँ अझै कन्फिडेन्स पनि बिल्ड भएको छ।
लामो समयदेखि फ्रेन्चाइजी लिग खेल्ने सपना थियो होइन, आज पुरा भयो। पहिले खेल्नुभयो पहिले दिन कस्तो एक्सपिरियन्स भयो त?
एक्सपिरियन्स अब अहिलेको यो पर्फर्मेन्स वाइज चाहिँ वर्स्ट भनौँ, तर सबैको अनुहारमा खुसी र त्यो चाम देख्दाखेरि चाहिँ आयो, सबैजना बोल्छ हेर्छ आहा भन्दाखेरि चाहिँ त्यो सबैजनालाई त्यो कति इगर रहेछ, कति वेटिङ रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ होइन। र अब डेफिनेटली यत्रो ठुलो प्लेटफर्ममा खेल्नु पाउनु एउटा सपना नै हो होइन। फर्स्ट म्याच जस्तो सुकै भए पनि it doesn't matter, तर त्यो अब आइल कम ब्याक स्ट्रङ्गर मैले भनिहालेँ होइन। तर अझै पनि हामी ट्यालेन्ट्सहरू देख्न सक्छौँ, जस्तै आज देखिहाल्यो ईश्वर बिष्ट भन्ने हाम्रो उसबाट राम्रो ट्यालेन्ट देखिहाल्यो, Suman Khatiwada is playing very good cricket होइन। बिस्तारै बिस्तारै अन्डर 19 उनीहरू अन्डर 19 एजहरूकै ब्याकग्राउन्डबाट आउँछ कि भनेपछि हामीले चाहिँ ट्यालेन्ट पनि देख्न पायौँ होइन। प्लस उनीहरूले चाहिँ यो प्रेसर राम्रोसँग ह्यान्डल गरेर हामीलाई पनि सिकिदियो कि एटलिस्ट अब हामीले गरिरहेको छौँ भनेपछि तपाईँहरू पनि स्टेबल भएर बस्दाखेरि चाहिँ हामीलाई सपोर्टिभ हुन्छ भन्ने खालको चाहिँ एउटा लेसन पनि उनीहरूले हामीलाई प्रोभाइड गरेछ।